तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म नवराज पाण्डे। तपाईहरुको यो दिन सकारात्मक रूपमा सुरुवात होस् र यो सकारात्मक कुरा र यो ऊर्जा यो दिनभरि नै कायम रहोस् भन्ने अपेक्षाका साथ आज पनि आइसकेका छौँ। राम्रा तस्बिरहरू, विभिन्न सन्देशमूलक, जानकारीमूलक समाचारका प्रसङ्गहरू र साथसाथै एउटा विशेष विषयमा केन्द्रित रहेर हामी कुराकानी पनि गर्छौँ। आउनुहोस् सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल। पहिला यो my morning सेगमेन्टमा के राम्रा तस्बिरहरू सहित हामीलाई पहिलो तस्बिर पठाउनु भएको छ दिनेश बुढाथोकीजीले। उहाँले माउन्ट एभरेस्टको यो तस्बिर पठाउनु भएको छ। माउन्ट एभरेस्ट our pride, पक्कै पनि हाम्रो प्राइड हो, हाम्रो गर्व, हाम्रो गौरवको कुरा हो। Good morning KTV team and all viewers भनेर लेख्नु भएको छ। गुड मर्निङ दिनेशजी, तपाईँलाई पनि शुभ प्रभात भन्न चाहन्छौँ। र सगरमाथाको त्यो दृश्य, त्यहाँ घामको पहिलो झुल्को सँगसँगै जसरी त्यहाँ सगरमाथाको शिखरमा त्यो चम्किलो जसरी सुन पोतीको जस्तो तस्बिर हामीलाई पठाउनु भएको छ। यसपछि अर्को तस्बिर हामीलाई प्राप्त भएको छ। यो तस्बिर शङ्कर पौडेलजीले पठाउनु भएको तस्बिरमा एउटा अलौकिक त्यो खालको सम्मिश्रण छँदैछ, एउटा बोटमा चराहरू बसेको र यो सँगसँगै उहाँले लेख्नुभएको शब्दहरू पनि त्यत्तिकै मर्मस्पर्शी छ, त्यो पनि यहाँ राख्न चाहन्छु। अनुभूति स्वच्छन्दताको अब एउटा मात्र इच्छा छ, घर बाहिर निस्कने र यिनीहरू जसरी गरी स्वच्छन्द भई डुल्ने मन लागेको ठाउँमा, र सायद त्यो दिन छिट्टै आउनेछ। चितवन राष्ट्रिय निकुञ्ज चितवनबाट शङ्कर पौडेलजीले पठाउनु भएको यो तस्बिर हो। उहाँले जसरी आफ्नो भावना पनि व्यक्त गर्नुभएको छ, हुन त अहिले स्वच्छन्दता रूपमा बाहिर डुल्ने अवस्था छैन, यही समय यो परिस्थितिलाई पनि इङ्गित गरेर पनि उहाँले लेख्नु भएको हुनसक्छ, किनभने अहिले कोभिडको महामारीका कारण हामीले बाहिर मन लागेको ठाउँमा मन लागेको जसरी हिँड्न सक्ने, हिँड्न हुने अवस्था छैन। हामीले बाहिर हिँड्दा न्यूनतम सावधानीहरू पक्कै अपनाउनु पर्नेछ, मास्क लगाउनु पर्नेछ, व्यक्ति व्यक्ति बीचको दूरी कायम गर्नुपर्नेछ, हातमा सेनिटाइज गर्नुपर्नेछ। यो हिसाबले पनि अब यस्तै दिनको हामी अपेक्षा गरिरहेका छौँ। हामी निष्फिक्री कोरोना भाइरसको महामारी अब पूर्ण रूपमा समाप्त भयो भन्ने दिनको प्रतीक्षा हामी मात्रै होइन, विश्वले नै चाहिरहेको छ। यसपछि अर्को तस्बिर हामीले प्राप्त गरेका छौँ धादिङबाट। हुन त अहिलेको मौसम अलिकति चिसो सुरुवात भएसँगै धुम्म कुहिरो लाग्ने, बिहान अबेर घाम लाग्ने कतिपय परिस्थितिहरू पनि छन्। त्यही प्रसङ्गमा एलपी पाण्डेले हामीलाई एउटा राम्रो तस्बिर ट्विट गर्नुभएको छ। त्यो तस्बिरको सौन्दर्यता भन्दा पनि एउटा सन्देशमूलक तस्बिर छ। धादिङको सल्यानटारमा टम्म लागेको कुहिरो, नो भिजिबिलिटी भनेर लेख्नु भएको छ। अहिलेको परिस्थिति त्यहाँ राम्रो रुखहरू, अग्ला रुख र त्यो परिस्थिति त कुहिरोले छेकिएको यो तस्बिर रहेको छ। यस्तै विभिन्न सन्देशमूलक, विभिन्न जानकारीमूलक र तपाईँहरूलाई राम्रो लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुन्छ। यहाँले पनि यसका लागि यहाँले हामीलाई फेसबुकमा ktv.gmn मा भेट्न सक्नुहुन्छ भने ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर हामीलाई यी तस्बिरहरू पठाउन सक्नुहुन्छ। तस्बिरका साथसाथै त्यसको विषयवस्तु र क्याप्सन पनि लेखिदिनु भयो भने त्यसलाई हामी न्याय गरेर उचित रूपमा कार्यक्रममा समावेश गर्न सक्छौँ। अब यसपछि लागौँ ट्रेन्डिङ टुडे, के कस्ता समाचारहरू, के कस्ता विषयहरू आज अलिकति प्राथमिकताका साथ, प्रमुखताका साथ रहेका छन् त्यही प्रसङ्ग। पहिलो त कोरोना भाइरसको महामारीको प्रसङ्ग छ। चीनको वुहानबाट सुरुवात भएको कोरोना भाइरसको यो महामारी एक वर्ष पुरा भएको छ। चीनको वुहानमा पहिलोपटक नोभेम्बर 17 मा कोभिडको अवस्था देखिएको थियो। अहिले एक वर्षसम्म आइपुग्दाखेरि विश्वव्यापी रूपमा नै धेरै मानिसहरू यसबाट प्रभावित भएका छन्, लाखौँले ज्यान गुमाएका छन्, हजारौँ धेरै प्रभावित पनि भएका छौँ। त्यो भएर योबाट हामीले सावधानी अपनाउने अवस्था छ। नेपालको प्रसङ्गमा कुरा गर्दाखेरि हालसम्म 2,14,000 नयाँ सङ्क्रमित, पूर्ण सङ्क्रमित देखिएका छन् भने अहिलेसम्म 30,946 सक्रिय सङ्क्रमित केसेसहरू नेपालमा रहेको छ। अहिलेसम्म 1247 जनाको कोभिडका कारण नेपालमा मृत्यु भएको छ। 17 नोभेम्बरसम्ममा संसारभर करिब 5,51,47,000 जना सङ्क्रमित भएका छन् भने ती मध्ये करिब 13,29,556 जनाको मृत्यु पनि भइसकेको छ। 13,29,556 जनाको मृत्यु भइरहँदाखेरि यो विश्वव्यापी रूपमाको आँकडा हो। यस हिसाबले अलिकति हामीले विश्वव्यापी रूपमा नै यसले जसरी प्रभावित बनाइरहेको छ। हुन त बिस्तारै केही खोपहरूको अन्तिम जसरी क्लिनिकल ट्रायल सकिएको छ र कतिपय अवस्थामा खोपको प्रभावकारिता देखिएको भनेर समाचारहरू पनि आएका छन्। यस हिसाबले अलिकति हामीलाई नयाँ ऊर्जा, नयाँ खालको सकारात्मक सन्देश प्रभावित त भएको छ। तथापि यो पूर्ण रूपमा यसको प्रभावकारिता भने हेर्न अझै बाँकी छ। यसको अहिले परीक्षणकै क्रममा रहेको हुनाले अझै पनि हामीले सावधानी अपनाउनु पर्ने कुरा, रोकथाम र नियन्त्रणको लागि अपनाउनु पर्ने विश्व स्वास्थ्य सङ्गठनले भनेको मापदण्डहरू हामीले पालना गर्नुपर्ने अवस्था चाहिँ छँदैछ। अब यसपछि अर्को प्रसङ्ग लागौँ, ठुला चाडहरू। निरन्तर यो चाडबाडको मौसम नै छ, दसैँ र तिहार त सकियो, अब मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाउने छठ आजदेखि सुरुवात भएको छ। छठ पर्व आज बुधबार चाहिँ नयाँ खाए विधि रूपमा मनाइन्छ भने अब बिहिबार निराहार व्रत बसी साँझ पख खरना मनाइन्छ। त्यस्तै शुक्रबार अस्ताउँदो सूर्यलाई अर्घ दिई र शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइन्छ। यसपटक स्थानीय प्रशासनले तराईका जिल्लाहरूमा छठ घरमै बसेर मनाउनुहोस्, बाहिर नदी किनारा ताल तलाउमा रहेर सूर्यलाई अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाउने यो पर्व यसपटक बाहिर भिडभाड गर्न सक्ने अवस्था छैन। भिडभाड नगर्नका लागि आग्रह गरे तापनि कतिपय तराईका नदी ताल तलाउको किनारमा गएर त्यहाँ जसरी बस्नका लागि विभिन्न टेन्टहरू हाल्ने र त्यसका तयारी चाहिँ सुरु भइसकेको छ। तलाउमा गए पनि भिडभाड नगरिकन व्यक्ति व्यक्तिबीचको दूरी कायम गरेर अपनाउनु पर्ने न्यूनतम सावधानी अपनाएर मात्रै छठ मनाउनुहोला। मिथिलाञ्चल क्षेत्रमा छठ मनाउने सम्पूर्णलाई छठको शुभकामना पनि भन्न चाहन्छौँ। यसपछि अर्को प्रसङ्ग छ पोखरा। पोखरा भन्नु बित्तिकै पर्यटकीय विभिन्न प्रकृतिका अनुपम संयोग रहेको स्थलको रूपमा पनि चिनिन्छ। पोखरामा मौसम पनि खुलेको छ, हिमाल प्रष्ट देखिन्छ, हरियाली नदी र तालहरू, निला तालहरू प्रष्ट देख्न सकिन्छ। तर पर्यटकहरू, विदेशी पर्यटकहरू नेपाल आउने क्रम अझै सुरुवात भएको छैन। हुन त विभिन्न प्रोटोकलहरू अपनाएर आउन सकिने खुल्ला त गरिएको छ। आन्तरिक केही पर्यटकहरू पोखरा पुगे तापनि विदेशी पर्यटकहरू नआइपुगेका कारण पर्यटन व्यवसायीहरूको मन भने त्यति खुल्न सकेको छैन भन्ने यो प्रसङ्ग थियो। र पछिल्लो समय पोखरामा पर्यटनका लागि विभिन्न प्राकृतिक सौन्दर्यता मात्रै होइन, विभिन्न रोमाञ्चक, विभिन्न आकर्षक र साहसिक खेलहरूले पनि निकै व्यापकता पाएका छन्। तर त्यसका लागि पनि पर्यटकहरूको उल्लेख्य उपस्थिति, सहभागिता अहिले देखिँदैन। अब यसपछि अर्को प्रसङ्ग जाउँ। महानगरपालिकाले पछिल्लो समय खुल्ला मञ्चमा खाना खुवाउने त्यो एउटा अवस्था थियो, त्यसलाई नियन्त्रणका लागि विभिन्न अन्य ठाउँहरूको स्थानको विकल्प दिने भनिएको थियो। त्यस हिसाबले त्यहाँ तिहारको भाइटिका पछाडि 2 गतेबाट त्यसलाई रोक्ने भनिएको थियो। तथापि अन्य विकल्पहरू नभएका कारण खुला मञ्चमा नै खाना वितरण गर्नुपर्ने बाध्यता रहेको विभिन्न अभियानका अभियन्ताहरूले बताएका छन् भने सर्वसाधारण जो बिहान बेलुका काम गरेर खाना खानुपर्ने हातमुख जोड्ने अवस्था थियो, उनीहरूले अझै पनि सहज रूपमा आफ्नो काम पाउन नसकेको, काम गर्न नपाएको, रोजगारी नभएको भन्दै बिहान बेलुकाको छाक टार्नका लागि खुला मञ्च आउनुपर्ने बाध्यता रहेको सुनाएका छन्। त्यसलाई व्यवस्थित गर्नका लागि सफा सुग्घर र कोभिडको भाइरस सङ्क्रमणलाई न्यूनीकरणका लागि त्यो ठाउँलाई बन्द गर्ने अन्य विकल्पहरू, अन्य राम्रा सफा अलिकति पार्टी प्यालेसहरूको भनेर कुरा पनि आएको थियो। त्यस्तो खालको संयोजन हुन नसकेको कारण अझै पनि त्यहीँ खाना खुवाउनु पर्ने अवस्था रहेको र कतिपय सर्वसाधारण त्यहीँ आएर खाना खानु परेको अवस्था रहेको थियो। र यसपछि एउटा कार्टुन राख्न चाहन्छौँ। कार्टुनको अलिकति सन्देश राजनीतिक व्यङ्ग्यमा केन्द्रित रहेको छ। पछिल्लो समय राजनीतिक कर्मीहरू चिठी पत्र र एकले अर्कोलाई पत्र लेख्ने, एकले अर्कोलाई प्रस्ताव राख्ने लिखित प्रस्तावको प्रसङ्ग छ। यसमा रवि मिश्रजीले एउटा व्यङ्ग्य कर्नर किक शीर्षकमा एउटा व्यङ्ग्य पनि गर्नुभएको छ। दुईटा नेता हुनुहुन्छ र पत्रिका समातिरहेको अवस्था छ। त्यसमा उहाँले लेख्नुभएको छ, एक जमाना पत्र मित्रता हुन्थ्यो, अहिले चाहिँ पत्र शत्रुताको बेला आएछ भनेर उहाँले व्यङ्ग्य गर्नुभएको छ। अहिले जसरी राजनीतिक दलहरूमा, अझ सत्तारूढ दलमा शीर्षस्थ नेताहरूबीच पत्रका माध्यमबाट एउटा खालको वाक युद्ध जस्तो देखिन्छ, यसलाई केन्द्रित रहेर यो कार्टुन तयार गरिएको थियो। अब यसपछि लागौँ आजको मूल विषयतर्फ। अलिकति तपाईँहरूले सुन्नु नै भएको छ, हुन त विश्वव्यापी रूपमा कोभिडको महामारीको एक वर्ष गुजारिएको छ। यस्तो अवस्थामा धेरै नेपालीहरू वा श्रम गन्तव्यमा रहेका धेरै नेपालीहरूले ती ठाउँहरूमा रोजगारी गुमाएको अवस्था पनि छ भने रोजगारी नगुमाए पनि पहिलाको तुलनामा अहिले आकर्षक क्षेत्रहरूमा रोजगारीका नयाँ अवसरहरू सिर्जना हुन सकेका छैनन्। यस्तै प्रसङ्गमा एकजना यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ जो वैदेशिक रोजगारीबाट फर्किएपछि स्वदेशमा नै उद्यमशीलताको विकास गर्नुपर्छ, स्वदेशमा नै धेरै अवसरहरू छन्, यसले आफू मात्रै होइन अरूलाई पनि रोजगारी दिन सकिन्छ, आफ्नो आवश्यकता मात्रै होइन अरू धेरैको आवश्यकता पनि पुरा गर्न सकिन्छ भनेर एउटा उद्यमशीलताको व्यवसाय गरिरहनुभएका कृष्णराज तिमल्सिना आज हाम्रो अतिथि हुनुहुन्छ। तर उहाँसँग कुराकानी गर्नुभन्दा पहिले अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछु, कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी विशेष रूपमा कुराकानी गर्न गइरहेका छौँ उद्यमशीलताको कुरा, स्वरोजगारको कुरा र हामीले नेपालमै अवसरहरू धेरै छन्, त्यसलाई सदुपयोग गर्न सक्यो भने यहीँ आर्थिक उपार्जन गर्न र स्तरीय जीवनयापन यहीँ गर्न सकिन्छ भन्ने एउटा उत्तम उदाहरणका साथ आज हामी कृष्णराज तिमल्सिनासँग कुराकानी गर्न गइरहेका छौँ। कृष्णजीसँग हाम्रो सम्पर्क भइसकेको छ। स्वागत छ कृष्णजी, गुड मर्निङ यहाँलाई।
नमस्कार, गुड मर्निङ सर।
सन्चै हुनुहुन्छ? कहाँ हुनुहुन्छ, कसरी यहाँको दिन सुरुवात हुन्छ, त्यसबाटै सुरुवात गरौँ न कुराकानी।
म अहिले चाहिँ अफिस आइसकेको छु, मेरो थ्रेड गार्मेन्टमा म आइसकेको छु। हरेक दिन बिहान चाहिँ तपाईँ 8 बजे, ठ्याक्कै 8 बजे म मेरो अफिस आइसकेको हुन्छु र हाम्रो 8 बजेदेखि हाम्रो काम चालु हुन्छ र म अहिले अफिसमै छु सर।
कृष्णजी, अलिकति तपाईँको यो जसरी यो गार्मेन्ट यो पेसा सुरुवात गर्नुभन्दा पहिला अलिकति पृष्ठभूमिको कुरा गरौँ। तपाईँले यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के उद्देश्य साथ यो गार्मेन्टको व्यवसाय सुरुवात गर्नुभयो?
यो चाहिँ कस्तो थियो भने पहिला तपाईँको 63-64 सालतिर चाहिँ एउटा सानो कपडाको एउटा सानो पसलबाट सुरुवाती भएको हो यो। र त्यो कपडा पसलदेखिबाट अलि बाहिरबाट तपाईँ इन्डिया, चाइना, तपाईँको बङ्गालदेशबाट सामान ल्याउँदा ल्याउँदै तपाईँको चाहिँ अलिकति भोलममा हामीले चाहिँ कपडा ल्याउँदा ल्याउँदै नेपालमै पनि त यतिको सामान बन्छ भन्ने हिसाबमा हामीले चाहिँ एकदमै सानो पहिला चाहिँ तपाईँको 5-6वटा मेसिनबाट हामीले चाहिँ काम गर्न सुरु गरेको। अहिले चाहिँ करिब हामी कहाँ चाहिँ तपाईँको 350देखि 400जना चाहिँ हामी कहाँ काम गर्ने कामदार कालीगढहरूले चाहिँ हामीकोमा काम गरेर हामीले लोकल्ली नै यहीँ बनाएको कपडा यहीँनिर हामी बिक्री गरिरहेछौँ सर। हामीलाई
अब नेपालीहरूको कुरा गर्दाखेरि धेरै नेपालीहरू विदेशमा श्रम गर्नका लागि गइराख्नु भएको छ। अझ अहिले यो कोभिडको प्रभाव कारण धेरैले बाहिर पनि पहिला जस्तो धेरै त्यस्ता श्रमका मागहरू भइरहेका छैनन्। यस्तो अवस्थामा तपाईँ एकजना उत्तम एउटा ऊ पनि हुनुहुन्छ, उदाहरण पनि हुनुहुन्छ। नेपालीहरू जो श्रमका लागि भौतारीका नेपालीहरूलाई के सन्देश छ, नेपालमै त्यस्ता के कस्ता अवसरहरू छन्, त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ?
एकदमै छोटकरीमा भन्नुपर्दा चाहिँ म पनि तपाईँको 61 सालमा, 61-62 सालमा म पनि आफै पनि वैदेशिक रोजगारीमा गएको मान्छे हो। म पनि मलेसिया 2 साल श्रम नै गरेर रोजगारकै सिलसिलामा मलेसिया गएर फर्केर आएर यहाँनिर मैले चाहिँ व्यापार व्यवसाय सुरु गरेको मान्छे म पनि हो। त्यसले गर्दा चाहिँ जस्तै विदेशमा आफूले सोचे जस्तो भने जस्तो पक्का पनि हुँदैन, किनभने हामी विदेशमा गइसकेपछि हामी दोस्रो दर्जाको नागरिक, त्यो देशको होइन अर्को दर्जाको नागरिकको रूपमा हामी हेरिन्छौँ। कतै जानुपर्दा पनि पासपोर्ट, भिजा सबै चेक गरेर हिँड्नुपर्ने दिन आउँछ र भने जस्तो काम पनि हुँदैन। र मलाई जहाँसम्म लाग्छ खाडी अब ठुलो ठुलो अब युरोपियन कन्ट्री, तपाईँ अमेरिका, अब त्यस्तो देशहरूमा त अब राम्रै कमाइ होला, तर खाडी मुलुकहरूमा कमाउने भन्दा ज्यादा चाहिँ हामी कहाँ काम गर्ने मान्छेले यहीँनिर कमाइराखेको छ। तपाईँको पर मन्थ चाहिँ तपाईँको 35-40 हजार एकदम रेगुलर कमाउने मान्छे हामीसँग काम गर्ने मान्छेले छ। तपाईँ म मात्रै होइन, यो जस्तै यो मेरो पेसामा आबद्ध हुने जतिजना साथीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै यति नै रोजगारी दिइराख्नु भएको छ जस्तो लाग्छ। मेरो अलिकति ठुलो भोलममा होला, तर अरूहरूले चाहिँ यहाँ राम्रै गरिराख्नु भएको छ। र देशमा सिप अलिकति सिकेर तपाईँको हामी कहाँ चाहिँ अलिकति सिप सिक्नुपर्छ, जुन हाम्रो कपडा सिलाउने भयो, यो कपडा सिलाउने बाहेक अरू पनि देशमै चाहिँ गर्नुपर्ने धेरै चिजहरू छ र यहाँ गऱ्यो भने धेरै चिज हुन्छ जस्तो लाग्छ। जस्तै म एकजना व्यक्तिले मैले 300-400 जनालाई रोजगारी दिने भनेको तपाईँको लगभग लगभग देशमा 2500देखि 3000 जना आश्रित हुन्छन्, उनीहरूको फ्यामिली पनि म कहाँ काम गरेर लगेर कमाएर त्यो निर्भर हुन्छ। त्यसले गर्दाखेरि मैले जस्तै गरेर अरूहरूले पनि देशमै केही गरौँ, हामी देशमै केही काम गर्छौँ भन्ने हो भने अहिले चाहिँ कोभिडको सिजनमा बाहिर नगएको लगभग लगभग वर्ष दिन हुन लाग्यो। अब मान्छेहरूको अब एक वर्षसम्म देशमै थामेर बसेर यहीँ केही न केही गर्दा हुने रहेछ भने अब यही ट्रेन्डलाई जस्तै कोभिडको कारणले गर्दाखेरि बाहिर जान नपाएको ट्रेन्डलाई देशमै बसेर केही न केही रोजगारी गराउने अथवा गर्ने भयो भने देशमै नै रोजगारी एकदम प्रशस्त छ जस्तो मलाई लाग्छ सर।
कृष्णजी, तपाईँले गर्नुभएको कामकै कारण धेरै मान्छेलाई त्यो प्रेरणा पनि मिल्न सक्छ। के कस्ता उत्पादनहरू, कस्ता खालका कपडाहरू बनाउनुहुन्छ, त्यसको र मेटेरियल्सहरू कहाँबाट ल्याउनुहुन्छ, कालीगढहरू कहाँ कस्ता खालका व्यक्तिहरूले त्यहाँ कालीगढ काम गरिरहनु भएको छ, यो कुरा नि भनिदिनुहोस् न।
काम गर्ने कालीगढ चाहिँ टोटल्ली हाम्रो नेपाली नै हो, तराई मूलका नेपालीहरू हुनुहुन्छ उहाँहरू। जस्तै पहाडतिरको मान्छेहरू चाहिँ यस्तो काम गर्न अलिकति हिचकिचाउने हुन्छ, उनीहरूले खासै काम गर्न सक्दैन। तपाईँको तराई मूलको नेपालीहरू सम्पूर्ण कारीगर तराई मूलको नेपाली नै, टोटली नेपाली। हामी कहाँ इन्डियन बङ्गलादेशी कोही पनि छैन, सबै टोटली नेपाली नै हामीले राखेका छौँ। र र मेटेरियलको कुरा गर्दा चाहिँ हामीले सकेसम्म पाएसम्म र हाम्रो क्वालिटी चाहिँ हामीले बनाउने क्वालिटी मिट गरिन्जेलसम्म हामी नेपाली कपडा प्रयोग गर्छौँ।
र नेपाली कपडा नपाएको खण्डमा हामी इन्डिया अथवा चाइनाको कपडा चाहिँ फेब्रिकहरू हामीले राखेर चाहिँ सामान उत्पादन गर्छौँ। टोटली हामीले उत्पादन गर्ने भनेको सबै लगाउने कपडाहरू अलमोस्ट केटा बच्चा केटी सबैजनाले लगाउने अलमोस्ट हामीले कपडा उत्पादन गर्छौँ। र कपडाको तपाईँको क्वालिटी चाहिँ हामीले बनाउने क्वालिटी सिधै हामी चाइनासँग कम्पिटिटर गर्छौँ। इन्डियाको भन्दा चाइनाको कपडा अलिकति राम्रो हुन्छ, तर त्योभन्दा पनि राम्रो र मूल्यको प्राइसिङको हिसाबमा हेर्ने हो भने हरेक सामानमा 20देखि 25% लो कस्टमा हामीले यहाँबाट निकालेर हामीले यही नेपाली बजारमा पठाइरहेका छौँ। र हामीले चाहिँ पर डे तपाईँको 1500देखि 2000 पिस चाहिँ हाम्रो उत्पादन हुन्छ। त्यो चाहिँ हामीले यही नेपाली मार्केटमै खपत गरिरहेछौँ। हामीले बाहिर कुनै देश पनि पठाएको छैनौँ, यहीँ खपत गरिरहेछौँ। यही मार्केटमै चाहिँ हामीले बनाएर होलसेललाई दिन्छौँ। होलसेलबाट रिटेल पसलमा गएर चाहिँ कस्टमरसँग यो सामानहरू पुग्छ।
हो, यो मार्केटको अलिकति कुरा गर्दाखेरि चाहिँ धेरै मानिसहरूको जिज्ञासा चाहिँ कस्तो हुन्छ भने उत्पादन त गर्ने, बजार नै छैन, बजारसँग पुर्याउनका लागि धेरै झन्झटिला धेरै कठिनाइहरू छन् भन्ने खालको कुराहरू हामीले सुन्ने गरेका छौँ।
एकदमै राम्रो क्वालिटीको, हाई क्वालिटी।
के कसरी बजारसम्म पुर्याउनुहुन्छ, त्यो बजार प्रवर्धनमा चाहिँ के कस्ता सहजता, के कस्ता जटिलताहरू छन् त्यो पनि भनिदिनुहोस् न।
अहिले कस्तो छ भने तपाईँको अहिले जुन हाम्रो आम नेपाली उपभोक्ता पनि एकदमै जानकार भइसकेको अवस्था छ यो बेलामा। र अर्को कुरा चाहिँ यही कोभिडको कारणले गर्दाखेरि म के भन्छु भने अहिले कोभिडको कारणले गर्दाखेरि तपाईँको लगभग लगभग तपाईँको 7-8 महिनादेखि चाहिँ इन्डियाबाट अथवा चाइनाबाट सामानहरू आउन सकेको छैन। त्यो चाइनाबाट सामान नआए पनि जुन अहिले खुलेको अवस्थामा, अस्ति नै बन्द भएको अवस्थामा त अब बाहिर बजार खुलेको थिएन, कपडाहरू पाउँदैन थियो। तर अहिलेको अवस्थामा जति पनि मार्केटमा छ 90% चाहिँ तपाईँको चाहिँ नेपाली सामान कभर छ मार्केटमा। र अहिले भर्खरै चाडबाड तपाईँ दसैँ तिहार दुवै सकियो, बजारमा चहल पहल पनि राम्रै देखाएको थियो। त्यसले गर्दाखेरि त्यो जति पनि टोटली 90% सामान छ त्यो टोटली हाम्रो नेपाली प्रडक्ट हो। अब हामीले यसलाई चाहिँ के चाहिँ हामीले यसलाई चाहिँ हामीले कसरी लिन सक्नुपर्छ भने यही हिसाबमा चाहिँ नेपाली प्रडक्ट अहिले जसरी 90%ले मार्केट ढाक्यो, अब पछि राम्रोसँग खुलेको बेलामा अथवा सहज भएको बेलामा पनि विदेशी प्रडक्ट कम गर्ने र नेपाली प्रडक्टलाई अलिकति बजारमा अलिक पठाउने, अलिकति सरकारबाट केही नीति नियम त्यस्तो अलिकति टाइट भयो भने हामी लगभग 5 वर्षमा, मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, हामी लगभग 5 वर्षमा देशमा हामी 90% चाहिँ हामी कपडामा हामी आत्मनिर्भर हुन सक्छौँ। हाम्रो स्वदेशी कपडा नै भने जस्तो क्वालिटी, जस्तै कुनै पनि कस्टमरले ग्राहकले चाहिँ नेपाली सामान भन्दाखेरि नाक खुम्चाउनु पर्ने अवस्था आउँदैन। अहिले पनि हामीले के गरेको छौँ भने क्वालिटी मिट गर्ने, जस्तै एकपटक बनाएको सामान हामीले त्यसलाई धोएर चेक गरेर सबै धागाहरू मिलाएर सबै गरेर बजारमा पुर्याउँदाखेरि कसरी चाहिँ कस्टमरको एकदम मन जित्न सकिन्छ भन्ने हिसाबमा हामीले यो थालनी गरेको तपाईँ 3-4 वर्षदेखि हामीले कस्टमर सेटिस्फाई, प्राइसिङ र हाम्रो प्रफिट भन्दा पनि कस्टमर कसरी चाहिँ सन्तुष्ट हुन्छ भन्नेतिर गएको कारणले गर्दा नै लगभग अहिले चाहिँ तपाईँको 90% चाहिँ कपडा अहिले पनि खपत भइरहेको छ। र पहिलाको जस्तो त्यति झन्झटिलो मार्केट छैन। अहिले राम्रो सामान बनाएर चाहिँ पठाउने हो भने जस्तै एकचोटि युज गर्ने मान्छेले त्यो कपडा चाहिँ वर्ष अथवा 1.5 वर्ष टिक्यो भने नेपाली सामान अथवा विदेशी सामान उसलाई मतलब हुँदैन, उसलाई बलियो चाहियो, कम्फर्टेबल चाहियो, सुहाउने चाहियो। त्यसले गर्दाखेरि चाहिँ अबको केही वर्षहरूमा र सरकारले अलिकति यो बाहिरबाट आउने सामानलाई चाहिँ अलिकति टाइट गरेर देशी स्वदेशी वस्तुलाई अलिकति ध्यान दिने हो भने हामी चाहिँ 90% चाहिँ हामी देशमा चाहिँ हामी निर्भर हुन्छौँ तयारी पोसाकमा जस्तो लाग्छ सर मलाई।
यो सँगसँगै जसरी कृष्णजी यो पछिल्लो समय जसरी बाहिरबाट आयात गर्ने कपडाहरूमा ट्रान्जिटको कुरा, विभिन्न ब्रोकरहरूको कारण त्यसको मूल्य अलिकति बढ्न गयो भन्ने खालको अवस्था हुन्छ। तपाईँहरूले नै उत्पादन गर्नुभएको कपडा चाहिँ डाइरेक्ट रूपमा जसरी तपाईँहरू प्रोडक्सन जसले गर्नुहुन्छ अर्को कन्ज्युम गर्ने उपभोक्ताहरूले सहज रूपमा आउनका लागि अलिकति प्राइसिङहरू त्यस्तो खालको व्यवस्थापनका लागि हामीले केही नयाँ त्यस्तो उपाय अपनाउन सक्छौँ?
तपाईँको नेपाली प्रडक्टको लागि चाहिँ त्यसको लागि हामीले खासै केही पनि गर्नु पर्दैन। जस्तो र मेटेरियल आउँदाखेरि जुन तयारी कपडा बाहिरबाट आउने भन्दा र मेटेरियल ल्याउनलाई अलिकति केही सहज छ, त्यो चाहिँ सरकारी नीतिबाटै अलिकति सहज छ। र त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको जुन रेडिमेड कपडा जुन चाइनाबाट हाल्यो त्यो हामी यहाँ नेपालमै बसेर बनाइरहेको छौँ। अनि अब हाम्रा कोही साथीभाइ व्यापारी साथीभाइहरूले चाहिँ जुन चाइनाबाट हाल्नु भएको सामान जुन कोभिडभन्दा अगाडि हालेको सामान अहिलेसम्म नेपाल आइपुगेको अवस्था छैन। र त्यो सामान नेपाल ल्याउनको लागि दसैँ अगाडिदेखि लिएर कोही चाहिँ तपाईँको सामान रोकेपछि कोहीले चाहिँ अब मर्नेसम्म पनि भयो उनीहरूको व्यवहारले गर्दाखेरि, जस्तै यहाँबाट पैसा हालेर सामान किन्न पठायो 10 महिनासम्म सामान नआउँदाखेरि अब कतिको व्यवहार बिग्रियो, कतिको के भयो। त्यसले गर्दा चाहिँ तपाईँ के छ भने विदेश उताबाट आउने रेडिमेड सामान चाहिँ अब यता केरुङ भन्ने केरुङदेखि चाहिँ तपाईँको लगभग लगभग 20 किलोमिटर पारी चाइनामा ल्याएर सामान राखिदिन्छ, त्यहाँबाट यता न नेपाली छिर्न दिन्छ उता न उनीहरूले ल्याइदिन्छ। ल्याउन पनि दुईजना चाहिँ तपाईँको मैले सुनेअनुसार ट्रान्सपोर्ट र अरू अब को को मिलेर एउटा तपाईँको चाहिँ 5000 आरएमएमा आउने गाडी चाहिँ 20,000 आरएमएसम्म तिरेर पनि सामान ल्याएर भन्ने मैले हल्ला सुने। तर यो के हुन्छ भने तपाईँको 5,000 पर्ने सामान 20,000 आरएमबी युएन जुन चाइनिज पैसा तिरेर ल्याउँदाखेरि त्यो भार भनेको नेपाली कस्टमरलाई, ग्राहकलाई पर्न जान्छ।
हो, मैले यहीँनिर जोड्न खोजेको विषय चाहिँ यो सँगसँगै जसरी हामीले उत्पादन नेपालमै उत्पादन भइरहेको कुराहरू चाहिँ डाइरेक्ट कन्ज्युमरले तपाईँहरूकै ठाउँबाट गएर लिन सक्ने वा तपाईँहरूकै आफ्नै त्यस्तो खालको सोरुम भयो भने धेरैतिर होलसेलर धेरैतिर छरिनु नपर्ने अवस्था भयो भने अझै सहज हुन्छ कि भनेर जोड्न खोजेको।
किनभने व्यापारीले कहिले पनि यस्तो छ हो सर, त्यो एकदम ठिक हो। हाम्रो अब तपाईँको फ्युचरको प्लानिङ पनि छ हाम्रो आफ्नै आउटलेट खोल्ने, तर हाम्रो आउटलेट भन्दा अहिले चाहिँ तपाईँको देशभरि नै लगभग लगभग प्रायः जसो रिटेल पसलहरूमा हाम्रो सामान पुगेको हुन्छ। अब हाम्रै सोरुम भयो भने चाहिँ यही यसकै सामान हो भनेर किन्नलाई कस्टमरलाई चाहिँ खरिद गर्न सजिलो हुन्थ्यो। हामीले चाहिँ अहिले तत्कालै होइन सर, अब 2-3 वर्ष पछाडि हामी आफैले पनि हाम्रो देशको विभिन्न ठाउँहरूमा हामीले चाहिँ सोरुम राखेर हाम्रो मात्रै प्रडक्ट बेच्ने हाम्रो त्यो उद्देश्य छ सर हाम्रो।
यो सँगसँगै जसरी अब अहिले अब उद्यमशीलताको कुरा, रोजगारीको कुरा, स्वरोजगारको कुरा गर्दाखेरि धेरै युवाहरू भौतारिएको अवस्था छ बाहिर। धेरै अब अझ कोभिडका कारण धेरै मानिसहरूमा, धेरै युवाहरूमा एउटा खालको मनोवैज्ञानिक एउटा खालको समस्या पनि छ, अब रोजगारी के होला कसो होला भन्ने। यस्तो अवस्थामा तपाईँ के सन्देश छ तपाईँको आफ्नो अनुभवका आधारमा पनि के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई?
अहिले सर रोजगारी युवाहरूले रोजगारी मैले पाइनँ भनेर गुनासो गरेको हुन्छ, तर रोजगारी नपाउने भनेको उनीहरू काममा लगनशीलता र सिप नभएर चाहिँ रोजगारी नपाएको जस्तो लाग्छ मलाई। केही न केही त गर्न सक्ने आफूसँग सिप हुनु पऱ्यो। मेरो अहिले पनि तपाईँको चाडबाड पछाडि लगभग लगभग तपाईँको 40% मेसिन मै कहाँ खाली छ। 40% मेसिन खाली भनेको मसँग 100-150 जना कामदारको माग अझै छ, म अझै पनि काम दिन सक्छु त्यति मान्छेलाई। र कस्तो छ भने अहिले केही सिकेको हुन्न अनि आउने काम गरिदिने, जस्तै हाम्रो चाहिँ जुन पहाडी मुलको नेपालीहरू अलिकति यता साइडतिर के हुन्छ भने तपाईँ एक महिना काम गरिदिन्छ, एक महिना काम गरेपछि छोडेर हिँडिदिन्छ। जुन काम गरेर एउटा जुन सधैँ भरेर बसेर 5 वर्ष 6 वर्ष काम गर्ने, म सिकेर यहीँ गरेर कमाउँछु अथवा काम सिप सिकेपछि मैले अन्तै केही काम गर्छु, म आफै पनि केही अरूलाई रोजगार दिने काम गर्छु भन्ने भावना नेपालीमा छैन। उनीहरूलाई के छ भने अहिले विदेशै जानु पाए आनन्द, 1-2 1.5-2 लाख रुपियाँ पैसा खर्च गरे गयो, आनन्द 2-3 साल बस्यो, रमाइलो पनि हुन्छ, बाहिर विदेश पनि गइन्छ आइन्छ भने उताबाट फर्केर आएपछि फेरि रोजगारी हुँदैन। र यहाँ देशमा रोजगारीको सम्भावना एकदम अथाह रोजगारीको सम्भावना छ। त यही मेरै पेसामा काम गर्नुपर्छ भन्ने छैन, खेतीपाती गरे हुन्छ, तपाईँको पशु पालन गरे हुन्छ, हाम्रो यत्रो जग्गा जमिनहरू खाली छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि रोजगारी पाइँदैन भन्नु चाहिँ गलत हो। हामीले चाहिँ के काम गर्ने भन्ने पहिल्यै आफूले चाहिँ जानेर म यो काम गर्न सक्छु, यति काम गरेपछि मैले यतिसम्म गर्न सक्छु भन्ने चाहिँ हाम्रो नेपालीमा छैन। एकदम सजिलो काम खोज्नाले रोजगारी नपाएको जस्तो लाग्छ सर मलाई।
हस्, यो महत्त्वपूर्ण जानकारी पनि दिनुभयो, आफ्ना केही अनुभव पनि सुनाइदिनु भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद सर हजुरहरूलाई।
उहाँ हुनुहुन्थ्यो युवा उद्यमी कृष्णराज तिमल्सिना। र पछिल्लो समय अलिकति सिप सिक्यौँ भने देशमा नै विभिन्न खालका अवसरहरू छन्, यस्ता कुरालाई प्रवर्धन गर्नुपर्छ। सरकारी संयन्त्रहरूले पनि यस्ता कुरालाई अलिकति प्रवर्धन गर्न सक्यो भने स्वरोजगार आफ्नै देशमा हुन सक्छ, यहीँ रोजगारीका अवसर हुन सक्छन्, यहीँ नै आर्थिक उपार्जनका विभिन्न माध्यमहरू हुन सक्छन्। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।